यही माघ 1 गतेबाट सञ्चालन हुने भोजपुरको दोस्रो पौवादुङमा गोल्ड कप तथा बृहत माघी मेलाको तयारी अन्तिम चरणमा पुगेको छ। खेलकुद र पर्यटन क्षेत्रको विकास गर्ने लक्ष्यको साथ 2081 माघ 1 गतेबाट 9 गतेसम्म सञ्चालन हुन गइरहेको दोस्रो पौवादुङमा गोल्ड कप तथा बृहत माघी मेलाको तयारी अन्तिम चरणमा पुगेको हो। 3 लाख पुरस्कार राशिको गोल्ड कप प्रतियोगितामा नगरपालिका, गाउँपालिका, विभागीय टिम र आधिकारिक क्लबहरू सहित 14 टिमले सहभागिता जनाउनेछन्। पौवादुङमा गाउँपालिकाको रंगशालामा सञ्चालन हुने प्रतियोगितामा 1200देखि 1500सम्म दर्शक बस्न सक्ने गरी बाँसको प्याराफिर निर्माण भइरहेको छ। गाउँपालिकाको 17 लाख र अन्य सहयोगीदाताहरूबाट सहयोग सङ्कलन गरेर प्रतियोगितासँगै मेला सञ्चालन हुनेछ। मेलामा आयातित वस्तुको बेचबिखनमा रोक लगाएर स्थानीय स्तरमा पाइने कृषि उत्पादन कोदो, फापर, मकै लगायतका स्थानीय उत्पादनको स्टल रहनेछ। बृहत माघी मेलाले यहाँको कृषि उत्पादनको बजारीकरणमा समेत सहजता थप्नेछ। खेल क्षेत्रको विकाससँगै युवा तथा बालबालिकाहरूको शारीरिक तथा मानसिक विकासका लागि गोल्ड कप प्रतियोगितासँगै मेला सञ्चालनले यहाँको पर्यटन क्षेत्रको विकासमा समेत टेवा पुग्ने जनाइएको छ। गोल्ड कप प्रतियोगितामा प्रथम हुने टिमले नगद 3 लाख सहित ट्रफी, मेडल र प्रमाणपत्र पाउनेछ भने द्वितीय हुने टिमले नगद 2 लाख, मेडल र प्रमाणपत्र पाउने आयोजकले जनाएको छ।
योबाट उता हेर्नु भने उति नै देखिएको छ क्या, पोलबाट उता नि।
उहाँहरू खै गर्दै हुनुहुन्छ भन्दै हुनुहुन्छ त्यो।
फेरि सिङ्गल मान्छेलाई यति पुरस्कार ठिकै हो कि अलि धेरै हो त? यो सिङ्गल मान्छेले पाउने हो नि त, होइन?
सिङ्गल दुई हुन्छ।
एकजनाको भागमा हिसाब गर्ने हो भने त कति पर्यो?
यस पौवादुङमा गाउँपालिकाको मुख्य प्रायोजन र पौवादुङमा खेलकुद विकास समितिको आयोजनामा हुन गइरहेको यो दोस्रो आमन्त्रित पौवादुङमा गोल्ड कप प्रतियोगिता तथा बृहत माघी मेला कार्यक्रम आयोजना यही मिति माघ 1 गतेबाट सञ्चालन हुँदैछ 9 गतेसम्म। यसमा हामीले प्रदेश नम्बर 1 भरिको टिमहरू, क्लबहरू, संस्थाहरू सहभागी हुनुभएको छ। नगरपालिका, गाउँपालिका सहभागिता हुनुभएको छ। 14वटा क्लबहरू सहभागिता हुनुभएको छ। अहिले हालसम्म हामीले 14वटा क्लबहरू, गाउँपालिका, नगरपालिकाहरूको हामीले टाइसिट समेत सार्वजनिक गरिसकेका छौँ।
यो दोस्रो पटक आयोजना गर्दैछ पौवादुङमा गोल्ड कप तथा बृहत माघी मेला कार्यक्रम। यो चाहिँ विशेष गरी स्थानीय उत्पादनहरूको प्रयोगदेखि लिएर स्थानीय खानेकुराहरूदेखि लिएर बाहिरबाट टिमहरू आएर यहाँ खेलकुदमा मनोरञ्जन पनि लिने र स्थानीय चाहिँ आर्थिक गतिविधिहरू पनि यसमा चाहिँ क्रमशः अगाडि आउने हिसाबले हामीले यसलाई लिएका छौँ। यसको तयारी लगभग अहिले हामी अन्तिम अवस्थामा पुगेका छौँ। हामीलाई प्रदेश खेलकुद विकास बोर्डबाट पनि अलिकति रकमको आश्वासन भएको छ। त्यो अनुसारले नै अगाडि बढिरहेको छ तयारी। अन्तिम समयमै छौँ हामी तयारीको।
सर्वप्रथम पौवादुङमा गाउँपालिकाले यही माघ 1 गतेबाट 9 गतेसम्म सञ्चालन हुने दोस्रो आमन्त्रित राष्ट्रिय स्तरको खेलाडीहरू सम्मिलित हुने गोल्ड कप प्रतियोगिताको आयोजना गर्दैछ। यो प्रतियोगिता मार्फत खेलाडीहरूको खेल जीवनलाई व्यावसायिक बनाउनको निमित्त र अन्य खेलाडीहरूलाई पनि प्रोत्साहन गर्नको निमित्त ऊर्जा थप्ने विश्वास लिएको छु। साथै 1 देखि 10 गतेसम्म नै चल्ने माघी मेलाको कार्यक्रम छ। यो माघी मेलाले कृषकहरूले उत्पादन गरेको कृषिजन्य उपजहरूलाई बजारीकरण गर्ने र बाहिरबाट आएका केमिकलयुक्त खानाहरू जस्तै जङ्क फुडहरूलाई नियन्त्रण गर्ने गरिकन र बाहिरबाट आयातित मदिराहरूलाई पनि रोक लगाउने गरिकनको कार्यक्रम सुरुवात गरेको छ र यसले मूर्त रूप पाइरहेको छ। अब पनि अझ बाँकी दिनहरूमा त्यस्ता चिजहरूलाई रोक्ने र अन्य चिजहरूलाई प्रोत्साहन गर्ने कुराहरू अगाडि लाने गरिकन यो कार्यक्रमले टेवा पुर्याउनेछ।